नमस्कार साथीहरू, कसरी अब आज हामीले आफ्नो वाइफाईको पासवर्ड ल्यापटपबाट हेर्न सकिन्छ भनेर भिडियो बनाउन गइरहेछौँ। सबभन्दा पहिला हामी यो सर्च बक्समा गएर कन्ट्रोल प्यानल सर्च गर्नुपर्छ। कन्ट्रोल प्यानल आएपछि यहाँ हेर्नुहोस्, यो कन्ट्रोल प्यानलमा गएर क्लिक गर्ने। कन्ट्रोल प्यानल खुलिसकेपछि हामीले यहाँ लार्ज भ्यूलाई, यहाँ लार्ज भ्यू गर्नु मेरो अलरेडी छँदैछ, त्यही भएर भएन भने यो लार्ज भ्यूमा गर्नुपर्छ यहाँ। अनि त्यसपछि हामीले डाइरेक्ट आफ्नो नेटवर्क एन्ड सेयरिङमा यहाँ हेर्नुहोस्, यसमा गएर क्लिक गर्ने। यसरी गरिसकेपछि आफूसँग कनेक्टेड भएको वाइफाई यहाँ हेर्नुहोस्, यसमा गएर डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि हामीसँग यस्तो पप खुल्छ। अनि त्यसपछि हामीले यहाँ वायरलेस प्रोपर्टिजमा क्लिक गर्नुपर्छ। वायरलेस प्रोपर्टिजमा क्लिक गरिसकेपछि यहाँ कनेक्सन छ र यहाँ कनेक्सन छ र यहाँ सेक्युरिटी छ। सेक्युरिटीमा क्लिक गरेपछि यहाँ हाम्रो पासवर्ड देखाउँछ है। यहाँ पासवर्ड सो गर्न भनेको छ। पासवर्ड यहाँ सो क्याप्टमा क्लिक गरेपछि पासवर्ड जे कनेक्टेड पासवर्ड हुन्छ त्यो कनेक्टेड पासवर्ड देखाउँछ तपाईँको वाइफाईको। धन्यवाद।